Subscribe to our YouTube channel and press the bell icon to get the latest updates.
नमस्कार, नेपाल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सिलवाल। आज हामी पर्वतारोहण सम्बन्धमा कुराकानी गर्न गइरहेका छौँ र हामीले हाम्रो स्टुडियोमा एकजना महत्त्वपूर्ण व्यक्तिलाई आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ पासाङ दावा शेर्पा। उहाँ 25 चोटि सगरमाथामा सफल आरोहण गर्न सफल भइसक्नु भएको छ। उहाँ विश्वमा सबभन्दा धेरै आरोहण गर्ने आरोहीहरूमध्ये दोस्रो आरोही पर्नुहुन्छ सगरमाथामा। उहाँले यसपालि हप्तामा दुई पटक सगरमाथाको आरोहण गरेर आफ्नो आरोहण अभियानलाई 25 चोटि पुर्याउनु भएको हो। आज हामी यो अन्तर्वार्ताको दौरान उहाँसँग उहाँको यसपालिको आरोहण अभियानको सिलसिलामा कुराकानी गर्नेछौँ र उहाँ यसपालि नेपालका ख्यातिप्राप्त गायक राजु लामाका साथै सुरज पौडेल र डाक्टर रामकुमार श्रेष्ठसँग जानुभएको थियो र आरोहणको क्रममा उहाँहरूले गीत गाएर धेरै रमाइलो पनि गर्नुभएको थियो र आज हामी महत्त्वपूर्ण आरोही पासाङ दावा शेर्पाको स्वरमा राजु लामाका गीतहरू पनि सुन्नेछौँ। यो आरोहणको आयोजना इमेजिन नेपाल कम्पनीले गरेको थियो। तपाईँलाई नेपाल न्युजमा हार्दिक स्वागत छ। अहिले दिन कसरी बितिरहेको छ?
अहिलेसम्म त राम्रै छ।
के अहिले आराममा हुनुहुन्छ, रेस्ट गरिरहनु भएको छ? अब के छ तपाईँको तत्काल योजना?
अब अहिले त के त्यस्तो खास उयो छैन। अब सेप्टेम्बर अक्टोबरमा फेरि त्यस्तै हिमाल जाने होला।
सगरमाथा नै जाने?
होइन, हाम्रो ब्लकहरू सानो सानो। हजुर।
यसपालि तपाईँ 24 चोटि सगरमाथामा पुग्नुभयो, फेरि लगत्तै एक हप्तामै फेरि दोस्रोचोटि चढेर 25 चोटि तपाईँ सगरमाथाको शिखरमा पुग्नुभयो। कस्तो भयो त्यतिखेरको तपाईँको अनुभव, त्यसको बारेमा केही बताइदिनुहोस् न हामीलाई।
त्यसको बारेमा त अब हामीले फर्स्टचोटि जाँदा अब मैले चाहिँ सुरजसँग गएको, सुरज, डाक्टर राम, राजु लामा, नेपाली टिममा। अब मभन्दा पनि उनीहरू एकदम खुसी होइन, हामी त अब उनीहरूलाई त्यहाँ पुऱ्याउन सकेपछि हामीहरू पनि एकदम खुसी भयो। अनि एकदम खैरेसँग भन्दा पनि एकदम उनीहरू के नेपाली अब एकदम खुसी मान्दो रहेछ। बेस क्याम्प पुगेपछि अब नाचगान एकदम खुसीले होइन, उनीहरूको एकदम खुसी, त्यही देख्दा नै मलाई नि एकदम खुसी, एकदम खुसी भयो।
भनेपछि ख्यातिप्राप्त गायक राजु लामा तपाईँको टिममा हुनुहुन्थ्यो यसपालि?
हजुर, राजु लामा, डाक्टर राम, कोरोना हस्पिटलको, अनि सुरज, अरू 3 जना नेपाली, अनि 9 जना विदेशी, 12 जनाको टोली।
भनेपछि राजु लामाले त्यहाँ सगरमाथामा कन्सर्ट गर्दा पनि तपाईँ उपस्थित हुनुहुन्थ्यो त्यतिखेर?
हजुर, हजुर।
कस्तो भएको थियो कन्सर्ट?
कन्सर्ट त एकदम राम्रो, वेदरले एकदम साथ दियो। नभए त सतकोलमा अब एकदम हामीले बाहिर निस्किनै सक्दैन पहिला हावाले। त्यतिखेर चाहिँ एकदम वेदर राम्रो, यस्तै भयो वेदर, यस्तै हावा जिरो, अनि एकदम राम्रो भयो।
राजु लामाले शिविरमा तपाईँहरूलाई गीत सुनाउनुहुन्थ्यो दिनदिनै?
हजुर, दिनदिनै रात रात गिटार बोकेर।
कति उचाइसम्म उहाँले गीत सुनाउनु तपाईँहरूलाई?
उहाँलाई 7900 सतकोलसम्म राति राति पनि गाउने तालमा।
रमाइलो भयो।
हजुर।
तपाईँ उहाँहरूसँग पहिला सगरमाथामा जानुभयो।
हजुर।
त्यसपछि फर्कनुभयो बेस क्याम्पमा।
हजुर।
अनि फेरि जानुभयो, कति दिनमा जानुभयो?
हामी 16मा समिट गऱ्यौँ राजु लामाहरूसँग, डाक्टर राम, सुरज। त्यसपछि हामी 16को दिन क्याम्प 2 झऱ्यौँ, 17मा बेस क्याम्प, 18को दिन रेस्ट, फेरि 19मा क्याम्प 2, 20मा सतकोल, फेरि 21मा हामीसँग एकजना नेपाली नै हुनुहुन्थ्यो, राजेन्द्र ठकुरी भन्ने, उहाँसँग सेकेन्ड टिम चाहिँ।
यसरी एकचोटि सगरमाथाको शिखरमा गइसकेपछि फर्केर फेरि जाँदाखेरि कतिको कठिन हुन्छ, कतिको गाह्रो हुन्छ, शारीरिक रूपमा कस्तो हुन्छ त्यो बताइदिनुहोस् न।
गाह्रो, धेरै गाह्रो, एकदम थकित, थाकेर अनि फर्किनु त एकदम थकित हुन्छ, एकदम गाह्रै हुन्छ, जानै अल्छी लाग्ने। हजुर।
तपाईँ यसरी सगरमाथामा एकै हप्तामा दुईचोटि कतिचोटि चढ्नु भएको छ
मेरो विचारमा पाँचचोटि कि छचोटि हो।
यसभन्दा अगाडिका वर्षहरूमा गरेर?
हजुर हजुर।
त्यो तपाईँको बाध्यता हो कि अथवा तपाईँको आफ्नो पेसागत धर्म हो कि के हो, त्यो पनि बताइदिनुहोस् न।
त्यो पेसाकै ऊ होला। अब खैरेहरूसँग जाँदा चाहिँ अब खैरे अब यो अहिलेको जस्तै अगाडि एकजना खैरेसँग जान्छौँ, अनि पछिल्लो फेरि अर्को खैरे। हामी आफै चाहिँ जाँदैनौँ। यसपालि पनि अब पहिलो सुरजचोटि सुरजसँग, नेक्स्टमा राजेन्द्रसँग
भनेपछि अरूहरूको लागि बाटो देखाउनको लागि
देखाउनु। अब उहाँहरूको लागि अक्सिजन बोक्नु पऱ्यो, हामीले अक्सिजन दिनु पऱ्यो चेन्ज गरेर, अनि त्यही उहाँहरूको साथीलाई साथी गर्नुलाई।
खास तपाईँको भूमिका के हुन्छ यसरी जाँदाखेरि? तपाईँले के काम गर्नुपर्छ, कस्तो सहयोग गर्नुपर्छ, त्यसको बारेमा बताइदिनुहोस् न।
हाम्रो काम भनेको चाहिँ अब पानी टाङ दिनु पऱ्यो, अलिअलि सामान बोकिदिनु पऱ्यो, आइसहरू लिएर चियापानी पकाइदिनु पऱ्यो। त्यसपछि गएर समिट जाने दिनमा अनि अक्सिजन हामीले अक्सिजन बोक्ने उहाँहरूको दुईवटा, हाम्रो दुईवटा गरेर हामी चारवटा बोक्छौँ। अनि त्यसपछि बालकुनी पुगेर फेरि अक्सिजन फेरिदिनुपर्छ हाम्रो ग्यासलाई, त्यहाँ चाहिँ चेन्ज गर्ने, त्यसपछि समिट फेरि चेन्ज गर्ने, अनि अक्सिजन चेन्ज गर्ने, फेरिदिने, बोक्ने, पानी दिने, फोटो खिचिदिने, त्यस्तै।
यो जुन सगरमाथामा तपाईँको यो वर्षेनी जाने जुन यो क्रम छ, यो वर्षेनी जाने क्रममा यसपालि फरक के पाउनुभयो विगतका वर्षहरू हेरिकन?
फरक त अब फरक त नेपालीसँग जाँदा फरक अलिक सजिलो हुन्छ। हामी नेपाली नेपालीसँगै जाँदा सँगसँगै सुत्ने, धेरै अब विदेशी छुट्टै सुताउनु, विदेशीसँग गयो भने छुट्टै सुताउनु पऱ्यो, पानी टाङ दिनु पऱ्यो। अब नेपाली त सँगसँगै सुताउने, सँगसँगै खाने, अब हामी जे खाए पनि अलिक दाजुभाइको जस्तै, अनि अलिक सजिलो चाहिँ त्यो हुन्छ।
दाजुभाइको जस्तो व्यवहार भयो। यसपालि धेरै मान्छेले सगरमाथामा सफलता प्राप्त गरे, यसको कारण के हो?
कारण
मौसम राम्रो भएर?
मौसम राम्रो, एकदम यसपालिको जस्तो मौसम राम्रो, एक्सिडेन्टहरू पनि भएन त्यति, एकदम मौसम राम्रो, अनि वेदर राम्रो भएर होला।
हजुर,
अनि मेन बेस क्याम्पदेखि नै एकदम वेदर रिपोर्ट हेर्छ, अनि वेदर रिपोर्ट हेरेपछि अब सबैजना रेडी, तर सबै एकदम रेडी भएर बसेकोले अनि सबै त्यही वेदरमा त्यही दिन राम्रोसँग चढ्नु भयो।
तपाईँ व्यक्तिगत रूपमा पनि खुसी हुनुहुन्छ अहिले?
हजुर।
अब तपाईँहरू एकचोटि हिमाल चढेर आएपछि कति आराम गर्नुहुन्छ?
3-4 महिना हजुर आराम हुन्छ। अब घरमा अब यताउता अलिअलि काम हुन्छ खेतीपातीको।
तपाईँ 25 चोटि पुगिसक्नुभयो सगरमाथामा। 25 चोटि यसरी सफल आरोहण गरेको व्यक्ति तपाईँलाई सर्वसाधारणहरूले कतिको चिन्छन्? तपाईँ कतै रेस्टुरेन्टमा जाँदाखेरि अथवा एयरपोर्टमा, अन्य स्थानहरूमा कतिको मान्छेहरूले चिन्नुहुन्छ? के छ अवस्था?
पहिलेको भन्दा यसपालि चाहिँ हाम्रो सुरज दाई, राजु लामा दाई, डाक्टर राम दाईले गर्दा चाहिँ धेरैले चिन्यो होइन यो नेपालमै। अनि उहाँहरूले पनि लेख्नुभयो, विदेशले पनि चिन्नुभयो। पहिले चाहिँ त्यति अब विदेशीसँग गएपछि अब विदेशीहरूले चाहिँ अब हामीले छोडेर गइहाल्नुहुन्छ। अहिले उहाँहरू चाहिँ यही हुनुहुन्छ, अझै पनि उहाँहरूले चिनाउँदैछ नि सबै ठाउँतिर। अब माथि हस्पिटलमा गए पनि डाक्टर रामले सबैजनाले चिनाइदिनुहुन्छ, अब सुरजसँग गए पनि सबैजनाले चिनाइदिनुहुन्छ। राजु लामा दाइले अब अस्ति तल पुगेर मिडियामा बोलेर सबैजनासँग चिनाउनु भयो। यसपालि चाहिँ अलिक बढी चिनेको अनुभव जस्तो लाग्छ।
कस्तो अनुभव भयो यसरी मानिसहरूले चिन्दाखेरि र आफू यत्रो ठुलो आरोही भएको भनेर मानिसहरूले परिचय गराउँदा तपाईँलाई कस्तो अनुभव भयो?
अब चाहिँ हामीले चाहिँ अब यस्तो यति 25 चोटि चढेपछि चाहिँ धेरै मान्छे चिन्दो रहेछ भनेर एकदम धेरै मान्छेले हामीले चिन्दो रहेछ भनेर एकदम मनमा खुसी चाहिँ हुन्छ।
तपाईँले यति धेरै पटक सफलता प्राप्त गर्नुभएको छ, नेपाल सरकारले तपाईँलाई कुनै पुरस्कारहरू दिएको छ? पर्वतारोहण सङ्घले, नेपाल सरकारले, के छ अवस्था त्यसको बारेमा बताइदिनुहोस् त।
खासै छैन, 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 हजुर,
अहिलेसम्म पुरस्कार पाउनु भएको छैन? कसैले पनि दिएको छैन पुरस्कार तपाईँलाई?
छैन,
अहिले तपाईँले यो यसपालिको सफलता जुन तपाईँले हप्तामा दुईचोटि चढ्नुभयो र 25 चोटि पुर्याउनु भयो सगरमाथाको आरोहण, सरकारी मानिसहरूसँग पनि भेटघाट भयो होला तपाईँको, नेपाल सरकारको मान्छेहरू पनि भेटघाट भयो होला, जस्तो बेस क्याम्पमा लियाजो अफिसरहरूले पनि भेट्नुभयो होला तपाईँलाई?
छैन, भेटेको छैन।
कसैले पनि भेटेको छैन?
हाम्रो निशा अधिकारी चाहिँ हाम्रो केमा आउनुभयो लेजअफसमा, लेजअफसर चाहिँ उहाँ चाहिँ पिक मिसनमा थियो, अरू त भेटेको छैन।
अब तपाईँको आगामी दिनको योजना के छ?
योजना त अब खास यस्तै हो, अब हिमाल चढ्ने।
सेप्टेम्बरमा अन्य हिमाल जानुहुन्छ?
हजुर, अब हाम्रो कामै त्यही यही हो। अब सेप्टेम्बर अक्टोबरमा अब आमाडोलम, सानो सानो पिक, लौजे पिक, ओलम्पिक।
कतिचोटि पुग्नुभयो आमा दबलम?
आमाडोलम त अब त्यति गन्ती छ, 30-35 होला।
लोबुचे
लौजे झन् धेरै हो,
गर्नुभएको छैन?
लौजे ओलम्पिक त धेरै
तपाईँले ती हिमालहरूमा जाँदाखेरि, हिमाल चढ्दाखेरि खिच्नुभएको तस्बिरहरू राख्नुभएको छ,
छ। हजुर, छ,
प्रमाणपत्रहरू राख्नुभएको छ?
हजुर।
कस्तो लाग्छ कहिलेकाहीँ ती तस्बिरहरू हेर्दाखेरि, राम्रो पेसामा लागेको छु कि कस्तो अनुभव हुन्छ त्यो बताइदिनुहोस् त।
अब त अहिले त भरे चढेर अब फोटो हेर्दा त अल्छी अल्छी पो लाग्छ। अब धेरै भयो नि, जस्तै एकै ठाउँमा अब दिनकै दिन, कोही बेला दिनकै दिन जानुपर्छ लौजे पिक ओलम्पिकहरू होइन, एउटै बाटो।
तपाईँले यसरी हिमालमा जाँदाखेरि आफ्ना सहकर्मीहरू, साथीहरू पनि कोही गुमाउनु भएको छ?
पहिला भूकम्पको टाइममा, त्यो 2015मा भूकम्पको टाइममा चाहिँ हाम्रो ग्रुपको 3 जना चाहिँ बित्नुभयो, त्यही हो। नभए माथि टुप्पोमा गएर त्यस्तो चाहिँ छैन।
ती हिमालमा बितेका आरोहीहरूको परिवारको लागि नेपाल पर्वतारोहण सङ्घले, नेपाल सरकारले कस्तो व्यवस्था गरेको छ उहाँको परिवारका लागि?
उनको परिवारको लागि त अब त्यही रातहरू चाहिँ अलिअलि बाँड्यो होला, अरू खास चाहिँ त्यसै छुट्टै चाहिँ पाएको छैन होला।
अहिले तपाईँको गाउँका युवाहरू, विशेष गरी भर्खरका नौजवानहरू यो पेसामा कतिको हुनुहुन्छ, हिमाल चढ्ने काममा कतिको हुनुहुन्छ, के छ अवस्था तपाईँका गाउँका युवाहरूको अहिले?
अब चाहिँ अब अहिले चाहिँ अलिअलि छ, अब यस्तै 10-15 वर्षपछि चाहिँ कमै हुन्छ होला मेरो विचारले।
कारण
अब सबै अब यङहरू सबै अब यता पढ्न थाल्यो स्कुल, अब अर्को अर्कै पेसामा लाग्छ, अब हिमालमा त्यति इन्ट्रेस्ट गर्दैन।
तपाईँको परिवारमा के छ अवस्था?
मेरो परिवारमा पनि अब मेरो एक्लो छोरो छ, पनि अब विदेशमा छ, अब हिमाल अब चढ्दैन होला। अब पछि इन्ट्रेस्ट एकचोटि चढ्छ कि एक दुईचोटि।
अरू दाजुभाइका छोराहरू, परिवार, अरू नातेदारहरू कतिको हुनुहुन्छ यङहरू?
यङहरू छ अलिअलि छ सबै, अब यतै सबै यतै पढ्ने, काठमाडौँमा पढ्ने र विदेश यहाँ पढिसकेपछि अब विदेश पढ्नु जाने फेरि चलन रहेछ, त्यही भएर अब विदेश पुगेपछि यो हिमालको इन्ट्रेस्ट अलिक दिँदैन।
काठमाडौँमा घर बनाउनु भयो?
छैन,
जग्गा किन्नु भएको छ?
छैन, हामी खुम्बुमै।
भविष्य योजना छ?
खै थाहा भएन, हाम्रो लागि खुम्बुमै ठिक छ।
अब अहिले विश्वमै धेरै पटक सगरमाथा चढ्ने व्यक्तिहरूमा तपाईँ दोस्रो व्यक्ति बन्न सफल हुनुभएको छ। 25 चोटि सगरमाथाको शिखरमा पुग्नुभएको छ। अब यो क्रम कति वर्षसम्म अगाडि बढ्छ, के छ योजना, त्यसको बारेमा के बताइदिनुहोस् त।
अब त्यो त अब एक वर्ष, आज एक वर्ष बाँकी छ, अब त्यो त्यतिसम्मले के हुन्छ। अब अहिले त अफिसहरूले पनि अब प्रोग्राम अहिले सुरु भएको हुँदैन, अब पछि गएर के हुन्छ।
तर तपाईँ आरोहणलाई निरन्तरता दिनुहुन्छ?
हजुर, हजुर।
अहिले कति वर्ष पुग्नुभयो?
म 46।
कति वर्षसम्म अब तपाईँको लक्ष्य छ?
सक्यो भने अब 50, 55 जिउले सक्यो भने।
अन्तमा हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न तपाईँका आफ्ना उद्गारहरू।
यसपालि एभरेस्ट दुईचोटि चढ्नुमा सफल भयो। त्यहीमाथि हामी नेपाली ग्रुपसँग गएर एकदम रातभरि गीत सुन्नु पायो राजु लामासँग, डाक्टर रामसँग, सुरज दाईसँग। एकदम यसपालि चाहिँ अलि धेरै मजा भयो उहाँहरूले गर्दा। अनि पहिला खैरेसँग जाँदाभन्दा हामी नेपालीसँग चाहिँ एकदम यसपालि चाहिँ धेरै मजा, एकदम। तल हामी दिङबुझीदेखि सँगै गयो, दिङबुझीदेखि नै एकदम मजा मजा गर्दै लौजी पिक चढ्यो फर्स्टचोटि। लौजी पिक चढेपछि त्यसपछि लौजी आयो, त्यसपछि बेस क्याम्प गएर अनि मजा भयो एकदम। उहाँहरू तिनजनाले गर्दा एकदम मजा भयो।
राजु लामाको एउटा गीत गाइदिनुहोस् न।
हाम्रो यसपालिको राजु लामाले हाम्रो माथि कन्सर्टमा गाएको के भने, तिमीलाई देखेर हिमालय हाँसेको, तिम्रो गीत सुनेर मुनालाई नाचेको भन्ने। हजुर। धेरै उहाँले धेरै धेरै गाउनुहुन्छ होइन। मैले त यो हिमालै हिमाल सम्झेर चाहिँ हिमालय हाँसेको चाहिँ
कति राम्रो है। हजुर, हजुर। अब तपाईँ हिमालबाट फर्कनुभयो, तपाईँको घरको परिवारले र विशेष गरी तपाईँको धर्मपत्नीले के भन्नुभयो तपाईँलाई?
अब माथिबाट फर्केपछि हाम्रो माथि दिङबुझीमा उहाँहरू सबैले, मलाई थाहै थिएन, उहाँहरू सबैले अब केक बनाएर यस्तो सानो बधाई दिनुभयो। उहाँहरू पनि एकदम मेरो परिवार अनि गाउँलेहरू सबैले एकदम खुसी खुसी मनायो।
अब परिवारसँग कसरी खुसियाली मनाउनुहुन्छ, अब कसरी समय बिताउनुहुन्छ यो बिचका छुट्टीमा तपाईँ?
अब छुट्टीमा अब काम, हाम्रो काम खासै काम अब यो मनसुन टाइममा त्यति काम हुँदैन। अब खेतको कामहरू पनि सबै सिधेको हुन्छ। अब त्यही बस्ने। अनि हाम्रो ठुलो चाड हुन्छ डुम्जी, डुम्जी भने हाम्रो गुम्बामा, अनि डुम्जी मनाउने एकदम नाचगान हुन्छ गुम्बामा। अनि पार्टी हाम्रो अब 15 दिन बाँकी छ। अनि त्यो 15 दिनपछि चाहिँ 15 दिन चाहिँ एकदम ठुलो पार्टी, अनि गुम्बामा पूजा ठुलो हुन्छ। अनि त्यहाँ त्यही बिताउँछौँ।
कस्तो यहाँहरूको शेर्पा भाषामा के गीत, कस्तो गीत त्यतिखेर गाइन्छ?
आमा, धेरै हुन्छ।
धेरै हुन्छ। एउटा कुनै सुनाइदिनुहोस् न एउटा।
यो हाम्रो एभरेस्टको गीत हो। फुइ छोमोलाङमा भनेको चाहिँ एभरेस्ट, फुइ छोमोलाङमा भनेको चाहिँ एभरेस्ट तोङला ठक्या ज्याया भनेको अब अगाडि चाहिँ अब राम्रो राम्रो होइन, ऊहरू यो, त्यस्तै हो।
यो गीतको भाव के हो? हाम्रो स्टुडियोमा आएर तपाईँले यसपालिको आफ्नो महत्त्वपूर्ण सगरमाथा आरोहण अभियानका बारेमा विविध जानकारी दिनुभएकोमा तपाईँलाई म नेपाल न्युजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
Thank you.
यसका साथसाथै आजको कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को दिन फेरि हामी अर्को अतिथि लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।